कल्किजम रिसर्च सेन्टरका संस्थापक जय शाहले काठमाडौँ उपत्यका वायु प्रदूषणको पहिलो नम्बरमा पर्ने गरेको बताएका छन्। राजधानीमा दिन प्रतिदिन बढ्दै गएको धुलो र धुवाका कारण सर्वसाधारणको स्वास्थ्य गम्भीर खतरामा परेको उनको भनाइ छ। एक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै शाहले काठमाडौँमा वायु प्रदूषणको अवस्था भयावह बन्दै गइरहेको बताएका हुन्। धुवाँ र धुलोको अत्यधिक असरका कारण विभिन्न स्वास्थ्य समस्या देखिन थालेको पनि उनले बताए, जसले दीर्घकालीन रूपमा जनस्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। उनले फोक्सो सम्बन्धी रोग, आँखा र छालाको समस्या तथा मुटु रोग समेत वायु प्रदूषणका कारण तीव्र रूपमा बढिरहेको उल्लेख गरे। जय शाहका अनुसार प्रदूषण नियन्त्रणका लागि राज्यले ठोस नीति नबनाए स्थिति अझ भयावह हुन सक्ने बताए। उनले यदि तत्कालै उचित कदम चालिएन भने सर्वसाधारण नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था आउने बताए। काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचक AQI पटक पटक खतराको सीमाभन्दा माथि पुगेको देखिएको छ। वातावरणविदहरूले काठमाडौँको वायु प्रदूषणका मुख्य कारणहरूमा सवारी साधनको धुवाँ, सडक निर्माणको क्रममा हुने धुलो, खुला रूपमा फोहोर जलाउने प्रवृत्ति र निर्माण सामग्रीको अनियन्त्रित प्रयोगलाई प्रमुख कारक मानेका छन्। जय शाहले प्रदूषण न्यूनीकरण गर्न नयाँ अवधारणा अघि सारेका छन्। उनका अनुसार नागरिकलाई घरबाट करिब 10 मिनेटको दूरीमा नै जागिरको व्यवस्था सरकारले दिन सक्ने नीति ल्याउनु पर्ने बताए। उनले यदि नागरिकले लामो दूरी यात्रा गर्न नपर्ने व्यवस्था गर्न सकियो भने सवारी साधनको प्रयोग घट्ने र जसले वायु प्रदूषण न्यूनीकरणमा मद्दत पुग्ने बताए। शाहले आफूले यस्तो नीति निर्माणका लागि आर्थिक योजना समेत तयार गरिसकेको बताएका छन्। उनले यदि सरकारले मेरो अवधारणालाई अवलम्बन गर्छ भने काठमाडौँ उपत्यकाको वायु प्रदूषण उल्लेखनीय रूपमा घटाउन सकिने बताए। यस्ता ठोस उपायहरू कार्यान्वयन गर्न कल्किजम रिसर्च सेन्टर निरन्तर लागिरहेको छ। जय शाह नेतृत्वको यो संस्था वायु प्रदूषण न्यूनीकरणका लागि विभिन्न शोध तथा अनुसन्धान गर्दै आएको छ। हालै मात्र संस्थाले काठमाडौँ उपत्यकाको प्रदूषण न्यूनीकरणका लागि वैज्ञानिक तथा व्यवहारिक सुझाव सहितको प्रतिवेदन सार्वजनिक गरेको थियो। जय शाहका अनुसार लामो समयदेखि वायु प्रदूषणको कारण र समाधानबारे अनुसन्धान गरिरहेका छन्। यो केवल सरकारको जिम्मेवारी होइन, नागरिक स्तरबाट पनि सचेतना अभियान चलाउन आवश्यक छ। कल्किजम रिसर्च सेन्टरले आगामी दिनमा सरोकारवाला निकायहरूसँग सहकार्य गर्दै प्रदूषण नियन्त्रणका लागि नीति निर्माण प्रक्रियामा प्रत्यक्ष संलग्न हुने योजना बनाएको छ। यसै क्रममा संस्थाले काठमाडौँका विभिन्न क्षेत्रमा वायु प्रदूषणको मात्राबारे डेटा संकलन गर्ने, हरित प्रविधि प्रवर्धन गर्ने र सरकारी निकायलाई आवश्यक सुझाव दिन निरन्तर क्रियाशील रहने जनाएको छ। विशेषज्ञहरूले वायु प्रदूषणको समस्यालाई सम्बोधन गर्न दिगो उपाय आवश्यक रहेको बताउँदै आएका छन्। सरकारले समेत पछिल्लो समय वायु प्रदूषण न्यूनीकरणका लागि विभिन्न योजनाहरू ल्याएको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या झनै बढ्दै गएको विज्ञहरूको भनाइ छ। यसतर्फ सरकारको ध्यान जान कल्किजम रिसर्च सेन्टरले आग्रह समेत गरेको छ।